नमस्कार, म सुरेन्द्र पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। म निकै लामो समय पछाडि मात्रै यो च्यानलमा आएको छु र यस च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहुन, यो भिडियोलाई लाइक गर्नुहुन र आफूले मनमा लागेका कुरा, मेरा सिर्जनाहरू के कस्ता छन् यसको बारेमा कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु हुन पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। साथै मलाई यदि फेसबुकमा, टिकटकमा फलो गर्नुभएको छैन भने यहाँले फलो गर्न सक्नुहुन्छ। यो अनुरोध गर्दै मैले आजको बसाइमा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ फुल। प्रिय फुल तिमी फुल्नुपर्छ, प्रिय फुल तिमी फुल्नुपर्छ, बिहानी फुले झैँ तिमी फुल्नुपर्छ, बिहानी फुले झैँ तिमी फुल्नुपर्छ। तिम्रो अद्वितीय सुन्दरता, तिम्रो अद्वितीय सुन्दरता प्रकृतिको निखारतासँगै, प्रकृतिको निखारतासँगै हर क्षेत्र, हर पल, हर स्पन्दनभित्र कोमलता लिएर डुल्नुपर्छ। हर क्षेत्र, हर पल, हर स्पन्दनभित्र कोमलता लिएर डुल्नुपर्छ। म मानवको मनको अस्तित्वमा, म मानवको मनको अस्तित्वमा तिम्रा भिन्न रूपहरूको प्रशंसा गर्छु। म जहाँ छु तिमी त्यहीँ छौ, म जहाँ छु तिमी त्यहीँ छौ, तिमी जहाँ छौ र म त्यहीँ हुनेछु। म जहाँ छु तिमी त्यहीँ हुनेछौ, तिमी जहाँ छौ र म त्यहीँ हुनेछु। प्रिय फुल तिमी यसरी फुल्नुपर्छ, प्रिय फुल तिमी यसरी फुल्नुपर्छ, हर मौसममा हर फरक स्वरूपमा, हर मौसममा हर फरक स्वरूपमा, नाउँ बेग्लै लिएर, नाउँ बेग्लै लिएर अलग गाउँ लिएर, नाउँ बेग्लै लिएर अलग गाउँ लिएर, मिठो बास्ना अनि भिन्न सुवासमा, मिठो बास्ना अनि भिन्न सुवासमा तिमी फुल्नुपर्छ। हुन त खुसीमा पनि फुल्यौ तिमी, हुन त खुसीमा पनि फुल्यौ तिमी, मनसँग मन जोड्ने विवाहको अगाडि, मनसँग मन जोड्ने विवाहको अगाडि फुलमालाको दिन पनि फुल्यौ, फुलमालाको दिन पनि फुल्यौ। संसारबाट बिदा लिएर जाँदै गर्दा पनि, संसारबाट बिदा लिएर जाँदै गर्दा पनि मृतकको छातीमा पनि फुल्यौ, मृतकको छातीमा पनि फुल्यौ। प्रिय फुल तिमी यसै गरी फुल्नुपर्छ, प्रिय फुल तिमी यसै गरी फुल्नुपर्छ। मैले पनि तिमी जस्तै सबैको मनमा फुल्न खोजेँ, मैले पनि तिमी जस्तै सबैको मनमा फुल्न खोजेँ, तर अफसोस तिमी जस्तो बन्न सकिनँ, तर अफसोस म तिमी जस्तो बन्न सकिनँ। मलाई देख्ने आँखा र तिमीलाई हेर्ने नजर, मलाई देख्ने आँखा र तिमीलाई हेर्ने नजर, यो दुनियाँको अगाडि फरक पाएँ, यो दुनियाँको अगाडि फरक पाएँ। त्यही भएर प्रिय फुल, त्यही भएर प्रिय फुल म तिमी जस्तो बन्न सकिनँ। प्रिय फुल तिमी फुल्नुपर्छ, बिहानी खुले झैँ तिमी फुल्नुपर्छ। तिम्रो अद्वितीय सुन्दरता प्रकृतिको निखारतासँगै कोमलता लिएर डुल्नुपर्छ। प्रिय फुल तिमी फुल्नुपर्छ। धन्यवाद।